त्यसो भए त भोजीको पानी अलिकति भए पनि ल्याइदिनु ल घरमा। त्यहाँ अहिले
कतिखेर एउटा भकुन्टे सुँगुर अनि यतापट्टि चाहिँ यो चाहिँ काट्नुपर्ने छ आज गाइस। बलियो छैन यो भुनी सुँगुरहरू खासै बलियो हुँदैन, खच्किएर के 2300 भयो 2400।
तल
रङ्गिन काकी
ऊ पर तिमीहरू एउटा
अन्तरको माइला
ल तिम्माले पनि उठाउनु भयो, पाकेन है।
फोन गरेको थियो।
पाक्दैछ ल।
मसलाहरू हालिसकेको भुटान दाजु।
खाउनु बाबा कता जानुभयो?
ल आपा आमा हुनुहुन्छ, सबैजना हुनुहुन्छ त आज। Hi everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो मैले हाम्रै महलको अगाडिबाट सुरु गरिरहेको छु र आज चाहिँ के को भिडियो बनाएको छ तपाईँहरूले टाइटल हेरिसक्नुभयो होला। सो आज चाहिँ हामी सुँगुर काट्दैछौँ गाइस, घरकै यहीँ हाम्रो महलकै सुँगुर काट्दैछौँ। किनभने भुनी सुँगुर छ, भुनी सुँगुरले लास्टै दुःख दियो। दुःख दिएको कारण चाहिँ गाउँमा पनि मासु नकाटेको, तिहारबाट मासु खाएको छैन भन्ने कुराहरू गर्नुभयो सबैले। अनि काटौँ न त भन्दै हुनुहुन्थ्यो। अनि सबैजना गाउँबाट निस्किनु भएछ अनि काट्नु लागेको छु। हेरौँ के कस्तो हुन्छ है। निस्मा रामा पनि यहाँ, निस्मा रामा पनि आउँदैछ यहाँ।
बाउ ए बाउ अरे भाइले ल्याउँछ अरे।
ल
ए त्यसो भए त भोजीको पानी अलिकति भए पनि ल्याइदिनु ल घरमा।
कतिखेर
त्यहाँ अहिले अँ
ल त्यही हो गाइस, आज सुँगुर काट्दैछु। अनि भुनी सुँगुर के, भुनी सुँगुर चाहिँ लास्टै दुःख दिन्छ। अनि दुःख दिएपछि अलिअलि बलियो भएको छ, अनि यसो काटिदिउँ भनेर 10-12 धार्नीको छ, फेरि सानो सानोमै मास्नुहुन्छ भन्नुहुन्छ। हाम्रो चाहिँ अब त्यही हो, भुनी सुँगुरहरू अलिकति समस्या नै दिन्छ है गाइस, त्यही भएर काटिहाल्छौँ। अनि अर्को पाठा ल्याउनु पर्नेछ। हामीसँग दुईवटा सुँगुर रहेको छ, एउटा चाहिँ काट्छौँ अनि एउटा चाहिँ काट्दिनौँ। त्यही हो, त्यहाँ गाउँबाट दाइहरू आउनु भएको छ। अनि चट्ट एउटा काट्छौँ अनि चट्ट बनाएर ककल लान्छ। पुगे अब सबैलाई त पुग्दैन, यसो पुग्ने जतिलाई बोडी आठपोल भए पनि चट्ट खानुपर्ने हुन्छ गाइस। त्यही हो। ल म चाहिँ सुँगुर खोरतिर आइसकेँ अहिले चाहिँ। यहाँ छ एउटा भकुन्टे सुँगुर, अनि यतापट्टि चाहिँ यो चाहिँ काट्नुपर्ने छ आज गाइस। त्यही हो,
यो चाहिँ हो काट्ने
यहाँ दाइ आउनुभएको छ, हाम्रो दाजु पनि हुनुहुन्छ, उहाँ सुइरो बनाउँदै हुनुहुन्छ।
हामी चाहिँ अब सुँगुर काट्न आएको यहाँनिर भाइकोमा।
आज भुलि गएछ कि घरबाट ल्याउनलाई।
घरमा थियो एउटा भाला चाहिँ दाजुहरूको खतरा फलामको झिँगडीले चाहिँ स्वाट्ट हानेर छोडिदिएपछि प्लाट्टै मरिहाल्छ 2-3 मिनटमै। बाँसले चाहिँ तर अस्ति नै चाहिँ गाह्रो परेको थियो, यसपालि हेरौँ के कस्तो हुन्छ।
बलियो अलिक बलियो छ नि त,
बलियो भयो भने चाहिँ घोच्नु सक्दैन गाइस, छाला अब डर हुन्छ नि त, अलिक लुते लुते भने चाहिँ वाट्टै छिर्छ।
मिठो बोल्यो।
ल अनि लुते त अनि कमल हुन्छ होइन र, बलियो त अनि साह्रो हुन्छ।
बलियो चाहिँ छिर्छ फाइदा,
हजुर
साइड मास हुन्छ, लुते चाहिँ हो क्या टिप्ने।
ल त्यो गाइस
ल अब हेरौँ फलामको भए नि
त्यो त हाम्रो जस्तै होइन मिल्नु।
सुँगुर सुमसुम आउँदैछ के
यो चाहिँ गर्नुपर्थ्यो। मिलिने कति केजी छ? 40 45।
यता लग्ने बहिनी 38 केजी 38, हाम्रो छोरी 8 केजी होला, भनेपछि 30 केजीले धेरै रहेछ।
अर्को
अघिल्लो दिन खाएको भातको मात्रै वेट निक्ल्यो।
30 केजीले अलिक धेरै रहेछ भन्छ नि एउटा फिल्ममा। ए 25 वर्ष मासु हामी टुक्राउँदैछौँ। अनि यो चाहिँ भित्र यसो भुट्नुको लागि लग्दैछु। यसमा चाहिँ घाँस काट्नु गइरहेको छ, बहिनी आउँदैछ पछाडि भुट्छ बहिनीले, काटी चाहिँ दिनु पऱ्यो। त्यही हो, भाइ भित्र छ। ल ल चट्ट यो चाहिँ भुटुवाको लागि है त, भुटिहाल्छु यसलाई। ल गाइस यो चाहिँ आलो आलो चट्ट भुटिहालौँ भनेर है त, यसो काम गर्ने मान्छेहरूलाई खुवाउनुपर्छ। सुँगुर चाहिँ फेरि लास्टै लुते लुते खालको छ, बलियो छैन। यो भुनी सुँगुरहरू खासै बलियो हुँदैन, खच्किएर के।
काटिहाल्छ यसलाई। अनि काटिहाल्नु। निस्मा घाँस काटेर आउँछ। छोरी यहाँ छ। बाई बाई खोइ छोरी साँच्ची यहाँ छोरी बाई। अर्को कडाइ छ भाइ यहाँ। ओइ
अर्को खोइ
तल छ त्यता जानु
बाहिर
कडाइ ल्याउनु।
हेर त बाहिर
यस्ता घर बेटीहरू
घरबेटी त तिमी हो नि त अब।
आज घरमा छ हुँदैन नि त।
ल काट्नु आइज।
खुकुरी
चक्कु लिएर आइज नि, चक्कु चक्कु र त्यो ल्याउने बोट, त्यसमा स्वाट स्वाट गर्ने
साह्रो छ है क्या है।
होइन। बोसो छ अलिअलि आज काट्दै चाहिँ भुटान हान्ने।
मासु मासु काट्ने, कलेजो पनि काट्ने।
आमाहरू
आमाहरू त घर गइसक्यो होला कि गयो होला कि को त
गइसक्यो।
अनि कता जान्छ र?
माथिबाट के के आएको छैन है खै।
ले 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 ल हाम्रो ठ्याक्कै 10 तार्नी भयो। 10 तार्नीको भाग हाल्दैछु यहाँनिर। 27 केजी छ, झन्डै 11 धार्नी नै हो हुन चाहिँ, तर 10 धार्नीको मात्र भाग लाउँछु। अहिले एक्सपियर पनि राख्नुपर्छ। चट्टोसँग देख्न सक्नुहुन्छ पालमा
छवटा भयो।
6वटा भयो। 7 8, यसले 9।
उधर लाउँदा यता लाउनु ल।
कतिवटा भयो गनौँ त? 9वटा।
एउटा पुगेन क्या।
एक आठे। ए
ठ्याक्कै
ल अरू कति? 10 को नि।
10।
ल गनौँ त भाग।
4 5 6 7 8 9 10वटा पुगिसक्यो।
राम्रो राम्रो यसलाई काट्नुपर्ने रहेछ बेलुकाको भोलि।
बेलुकाको लागि ठिक्क भयो आज।
उस्ताने बनाइराख्नुपर्छ माइला हो, नभए त हड्डी छुटाउनै सकिँदैन।
खुकुरी केही नगर्नु फालो त
एउटा यता
ल यसरी भाग हालिँदैछ त 10 तार्नीको भाग छ यहाँनिर। चट्ट के गर्दैछौ? सु गरेको? ल भित्र ल निस्माले चट्ट मासु भुट्नु लागेको छ।
परेन त
पर्यो।
नाक चिचो
यता हाम्रो भाइ सब बहिनी सब। ल मसलाहरू हाल्दैछु गाइस, बेसार।
ए भाँच्यो। अब चस्मा
ल मासु सग्लै लागेछ यहाँ चाहिँ फेरि।
ल मैले होइन है, यो होइन, मैले कसले
कसले काटेको उसले लगाएको,
काट्छु अब। खै
काटेर हाल्नु। फेरि यो काटेर हाल्नु पर्ने भयो गाइस, सग्लै हालेछ केटाकेटीहरूले।
एकछिनै मासु काट्दैछ बुनु। मैले मसला लाएँ कि लगाइनँ नि।
फेरि
कुन मसला?
जिरा पनि पिसा छैन।
यो होइन लगाइदिन्छु ल। जिब्रो थुक्चा खत्रै हो भने त।
आयो।
ल गाइज, म चाहिँ पर जाँदैछु है त मासु काटेको ठाउँमा।
लागिरहेछ कि भेटिहाल्छ
ल
सातवटा त्यत्रो चाहिँदैन होला बुढा, हावा पनि।
खड्कालाई चाहिँ छ्यास फेरि हलै गर्दैन के खड्का।
बरु भोलि ल।
जोख्नु थाल्ने हो,
जसले चाहिँ ख्याललाई दिन्छ भक्क
फोन आयो।
मिलाएर भर न हड्डी मासु होला। हड्डी छ तर मसीवाला छ धेरै ठाउँमा अलिक मासु बढी भएको हो।
हेलो।
ल हाम्रो चाहिँ मासु जोख्ने बेला भयो है त। यहाँनिर काटकुट चाहिँ पारिसक्यौँ। कुकुरहरू पनि भेजाएर यहाँ अघिदेखि कतिखेर दिन्छ भनेर पर्खिरहेछ।
50,000को किलो होला।
एकछिन छोडिदिइराख न। 2300 भयो, 2400।
24।
एक चोक्टा हालेर छोडिदिँदा हुन्छ।
एक दुई गरम चाहिँ मासुलाई जित्नु दिनु है।
हजुर
यो झोलाको उस पनि काट्नुपर्छ।
कति सय भेट भयो?
केही न केही एक दुई गरम एक दुई लाल मासुले जित्नु अरे के हाम्रो गाउँमा।
100 हान्नुपर्छ, 2600।
यसो गरिहाल्छ नि, आउँछ नि त।
तराजुमा पनि त्यही गरिन्छ।
अरू गेलो छ होला।
अब बोसवालाले त के दिन्छ, यसो प्याट्टा उचाल्ने बित्तिकै भयो भने त वर्षको मासु पो पुग्दैन त्यहाँ राम्रो गऱ्यो भने त के यसो गर्छ।
मासु राम्रो पुग्दैन।
तल थिच एकचोटि
टट
उचाल न,
भएन नि त,
भइरहेछ।
कहाँबाट रोकिन्छ हाम्रो
2600 होइन,
फेरि फेरि उचाल्नु त।
ए माइनसमा गयो नि त।
30मा
यो माल यो माल
ल आउँछ।
माल
24 24 85, 24 85 भयो।
एकचोटि राख त फेरि।
26 26 नि राख्दा हुन्छ क्या।
26 26
झोला 100 ग्राम त होला।
100 ग्राम त छ। 100 ग्राम, तिमी 100 ग्राम छौ नि।
ल गाइस, चट्ट मासु जोखिँदैछ त्यसरी।
ए रोकियो।
फेरि त्यो उन्नत जातको बङ्गुरहरूको चाहिँ एक पत्रो मासु एक पत्रो बोसो हुन्छ अरे चित्रमा के
हजुर त्यो चाहिँ राम्रो होला है।
पत्रै पत्रै अरे।
त्यो चाहिँ बाहिर उतिर कोरियातिर पनि त्यस्तै हुँदो रहेछ।
उन्नत जातको कस्तो त्यो
ल गाइस, हाम्रो लास्ट है त, जोखी पनि सक्यौँ।
सुँगुरै कमजोर। 21
तिमीमा पनि आउनु भएछ गाउँबाट मासु ल्याउनु। 21 ग्राम, 2100 ग्राम भयो।
यति लागि त कस्तो गर्छ?
10 दामी भाग लाग्ने
ठिक छ।
ठिक छ।
2800
अलि झिक्नु 28 त 26सम्म त ठिकै हो।
ल एक्सपियर निस्क्यो 2 केजी।
लाने झोला ल्याइन अब चाहिँ झोला चाहिँ बिर्सेर आएको।
ए एउटा प्लास्टिकमा नत्र चोया काट्दा पनि हुन्छ।
ठिक पारिराख्ने
टङ्केन काकीलाई
अब होइन पुग्छ भने
त्यसो भए
ओ दाजुले उठाउँछ। ल उठाउ तल।
कसलाई उठाउ
रङ्गिन काकी
ऊ पर तिमीहरू एउटा
ल
अलिक बलियो भएको उठाउँ कि
उठाउँ है, हेरेर छानी छानी
बलियो भएको उठाउँ है त।
उठाउँ उठाउँ
एक चोक्टा पनि बोसो चाहिँ खानुपर्छ।
परिपन्जै छ क्या त्यहाँ थोरैमा होइन।
हजुर
परिपन्जा छ।
10देखि उँधोकोहरू परिपन्जै हुन्छ क्या, करङ कुहेको हुन्छ।
हो
त्यो दाजु भित्र पनि पस्नु है, एकछिन बस्नु न जाडोमा,
त्यस्तै मैले त एक धार यो मुला फेरि अलिकति भएन भने अस्ति पुरै पोखिएर नि
10
भरे नै लग्नु न दाजु।
सब्जी नेम्पाहरू पनि आएको छैन, खान्थ्यो होला नि खान त।
के खालको छ तिम्रो?
एउटै हो त तिम्रो।
दादा जानुभयो त।
अन्तरको माइला
खान्छ।
ल तिमीले पनि उठाउनु भयो।
फोन गरेको थियो माइला।
हजुर अहिले फोन गरेको थियो, हुन्छ त्यहाँ झारिदिन्छ भनेको थिएँ। म यहीँ बस्छु।
खै मङ्कन मसला थप्नु ल।
लगाइछ। कता छोरी तिमी चाहिँ कता हिँडेको तिमी? मासु पो पाकेन है,
पाक्दैछ सैला।
त्यस्तो हो,
मसलाहरू हालिसकेको।
सबै लगाइसकेको पाक्ने यो झोल पानी थपेको थिएँ।
मजाले पकाउनु, भरे फेरि काँचो भयो भने।
यो टाउको देखेर
आमातिर यो
के रहेछ
ए
महिलाले चाहिँ भिडियो बनाएर।
हजुर तिमी लगाइ मासु काटिसक्यौँ है त। अनि सबैजना गइसक्नुभयो, यता हाम्रो दाजुहरू मात्रै हुनुहुन्छ। ल पस्नु है दाजु भित्र, चट्ट हात धोएर।
हुन्छ
ल यहाँ यसो भुटुवाहरू थोरै थोरै खान्छौँ। रात झमक्कै पर्नु लागिसक्यो, के
के गर्नु?
खाना अब मासु के गर्नु। ल बस्नु है दाजु,
हुन्छ यो भुटान खानु।
भुटान दाजु
खाउँ। बाबा कता जानुभयो?
आपाहरू आइपुग्यो,
हिँड्दैन माथि जानुभयो होला कि। नमस्ते। त्यसो गरेको त्यसो नमस्ते गर्दै ल गर तिमी पनि।
हेर्दैछ।
अलिक पानी। ओ नबस्नु न खै त। ए चम्ची पुगेको। ए यहाँ राखिराख न त।
खै खुला छ अहिले एकै टाढामा म
थाहा छैन।
ल आपा आमा पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ है त आज च्याट्टसँगले यहाँ भुटुवा खाँदै हुनुहुन्छ। यता हाम्रो दाजु पनि भर्खर आइपुग्नु भयो मासु ल्याउनु।
कति छ र?
35 ढाल्ने।
ए म त थाहै थिएन, मुला गर्दै थिएँ अनि पकोडे भनेर मैले त अघि गइसक म जानु अरे मासु काट्दैछ जाइलाले भन्यो अनि 75 कुदेको हजुर सबै खेताला गइरहेछ। अनि कोही पनि भेमेको मुताको अनि म
अब लगेर भुटेर खाऊ, कसैलाई नराख्ने।
बाबै बसिराख्नु भएको बाहिर।
म चाहिँ माथि पुस्टे ल्याउनु जाँदैछु, पुस्टे सुँगुरलाई चारोको लागि। निस्माले खनेको छ अरे अघि।
सुँगुरहरू पनि काटिसक्यो। अनि आमाहरू आपाहरू सबै घर गइसक्नुभयो। रात पनि पर्नु लाग्यो नि त। दिउँसो भए चाहिँ अब खाना खाएर जानुहुन्थ्यो। खाना खानु चाहिँ हामी फेरि बोलाउँछौँ भोलितिर। बहिनी चाहिँ भैँसी हेरिदिँदैछ हाम्रो। अनि अझै काम टन्नै सकेको छैन क्या। अब सुँगुरको त्यो आन्द्राहरू बनाउनु पर्ने हुन्छ, अनि चारो पकाउनु पर्ने, अनि त्यो सुँगुरको टाउकोहरू पनि फोरफार, अझै काम धेरै बाँकी छ। त्यसै भएर चाहिँ बहिनीलाई चाहिँ बस्नु लगाएको छु। अनि आमालाई बस्नु भनेको, आमा र आपाले गोरु छेकेर हेर्नुहुने अरे गाउँ घरको गोरु चाहिँ, अनि कुद्छ अरे, त्यही भएर चाहिँ आमा र आपा चाहिँ जानुभयो। तर भोलितिर बोलाउँछौँ हामी। अनि अरू सबै जानुभयो गाउँलेहरू पनि। त्यहाँ माथिको बारीमा पुष्टि ल्याउनु जाँदैछु, त्यही हो। ल गाइस, यो चाहिँ हाम्रो माथिल्लो बारी हो। अनि यहाँनिर चाहिँ पुस्टेकारीहरू पनि छ क्या, सुँगुरको चारोको लागि हो यो, निस्माले खनेको रहेछ। अनि त्यो पल्लो बारीमा चाहिँ गहुँ छर्नुपर्ने यसपालि। अनि यो बारीमा चाहिँ अब केही छरिँदैन, यो बारीमा चाहिँ डाइरेक्ट मकै मात्रै छर्ने हो। अन्त यहाँनिर यो पुस्टेको घाँस, अनि पुस्टेको चाहिँ यहाँ खनेको छ निस्माले सुँगुरलाई चारोको लागि। चट्ट लिएर जान्छु म। ल गाइस, मैले भारी पनि लाएर बोकिसकेँ। मुनिबाट पुस्टेको दाना छ, माथिबाट चाहिँ पुस्टेकारीको घाँस। यो चाहिँ भैँसीलाई घाँस, सुँगुरलाई चाहिँ पुस्टेको दानाको चारो पकाउनु पर्ने हुन्छ। अब हामीसँग एउटा सुँगुर रहेको छ, सुँगुर चाहिँ त्यही हो, त्यसलाई चाहिँ अब बलियो बनाउनु पर्ने हुन्छ। त्यो बुच्चो हो नि त, बुच्चो चाहिँ अब सुबानी हुन्छ होइन। भुनी चाहिँ लास्टै अलिअलि बलियो भयो कि खोर खोतालेर अनि लुते नलुते भइहाल्छ, फेरि जस्ताको तस्तै खच्चिहाल्छ। अनि असुङतो के भन्छ, अनि असुङतो के हुन्छ, गाह्रो छ। त्यही भएर भुनी चाहिँ हामीले मास्थ्यौँ, बुच्चो चाहिँ पालेको छौँ है त। अब झरेर आन्द्रा बनाउँछौँ, सुँगुरको आन्द्रा। त्यसपछि टाउकोहरू पनि फोरेर खान्ते पिन्तेमा पनि लाग्नुपर्ने हुन्छ आजको लागि। म तपाईँहरूलाई देखाउने छु। सुँगुरको आन्द्रा है त, यो चाहिँ धारामा धुँदै धुँदै घाँस पुऱ्याउँदै आउनुपर्ने हुन्छ। यसमाले बोकिरहेको छ, कुकुर पनि साथमै। अनि बहिनी र छोरी चाहिँ पर भैँसी हेर्दैछ। ल छोरी र बहिनी चाहिँ पर छ है त, भैँसी यहाँनिर चढ्दैछ, दुईवटा भैँसी, चट्ट भैँसी यहाँ, दुईजना यहाँनिर। बहिनी हाँस्दैछ, भैँसी यता चढ्दैछ। निस्मा चाहिँ यहाँ पुगिसक्यो आन्द्रा लिएर। चट्ट पारेर यो घाँस पारेर गोठमा पुऱ्याउँछु। अनि पुस्टेकारी फेरि रिटर्न गरेर यतै ल्याउनु पर्ने हुन्छ। अनि फेरि पुस्टेकारी पनि धुनुपर्ने हुन्छ सुँगुर चारोको लागि। गाह्रो छ ओ केटाकेटी हो, हेर नि त्यहाँ कोसँग बोलेको।
तिमीसँग भन त, भन न हौ।
ल गाइस, हामी अब थोरै सुँगुरको आन्द्रा बनाउँछौँ, अनि त्यसपछि तपाईँहरूसँग भेट्छु। निस्माले चाहिँ उद्घाटन गरिसकेको छ, यहाँ देखिसक्नुहुन्छ। यो चाहिँ चट्ट बनाउनु पर्ने हुन्छ, त्यही भएर म तपाईँहरूलाई यो चाहिँ देखाउँदिनँ, एकछिनपछि भेट्छु है त। ल फाइनली गाइस, रात परिसक्यो, 6 बज्न लाग्यो। बल्ल बल्ल काम सक्यौँ यहाँ धाराको। अब चाहिँ हामी घरतिर लाग्दैछौँ, महलतिर। कुखुरालाई चारो सहित दिएको छैन आज ढिलो भएर। ल निस्मा चाहिँ पानी बोकेर जाँदैछ, म चाहिँ छोरी बोक्छु। जाउँ भने त छोरी। ल
अनि उता मासु
ल ल
चाहिँ तपाईँ बोक्नुहुन्छ होला त। यो नानी बोक्छु, मासु।
काम गर्दा गर्दै रात परिहाल्यो। अनि त्यसपछि काटकुट पारेर सबै बफाएर यहाँ झुन्डाउनु पर्ने हुन्छ। सुकुटी बनाउँछौँ सुँगुरको मासु। अन्त यो अहिले सबै काम धन्दाहरू सकेर म चाहिँ तल घर झन्डै आधी बाटोसम्म पनि पुगेँ मोबाइलहरू ल्याउनु। अनि निस्माले त्यति गरिन्जेल टक्क सुँगुर चारो लागेछ। सो एकैछिन।